नमस्कार, म पुण्य गौतम। अहिले युनाइटेड स्टेट्स अफ अमेरिकाको क्यालिफोर्निया राज्यमा भीषण आगलागी भएको छ। मानव इतिहासकै सबभन्दा ठुलो यो भीषण आगलागीले हलिउड रहेको लस एन्जलस पुरै तबाह भएको छ, ध्वस्त भएको छ, नोक्सानी भएको छ। कैयौँ हलिउडका टप सेलिब्रिटीहरू, विश्व प्रसिद्ध व्यक्तित्वहरूको ठुला ठुला महल, भिल्ला, अपार्टमेन्ट जलेर ध्वस्त भएको छ। तपाईँले देख्न सक्नुहुन्छ जस्टिन बिबरको, लियोनार्दो डी क्याप्रोको या कमला ह्यारिस जो अमेरिकाको उपराष्ट्रपति हुनुहुन्थ्यो, त्यसै गरी पेरिस हिल्टनको, त्यस्तै वर्तमान राष्ट्रपति जो बाइडेनका छोराको सम्पत्ति त्यहाँ जलेर राख भएको छ, खरानी भएको छ। केही मान्छेहरू त्यस्तो भीषण त्रासदीपूर्ण आगलागीप्रति खुच्चिङ बजाइरहेका छन्। उनीहरूको कुतर्क के छ भने जसरी अमेरिकाको इसारामा इजरायलले गाजामा, प्यालेस्टाइनमा हमला गर्यो, त्यसको बदला भगवानले लिनुभयो अर्थात् अल्लाहले लिनुभयो भनेर खुसी मनाइरहेको अवस्था छ। हामीले त्यसरी खुसी हुन मिल्दैन, किनभने प्राकृतिक विपत्तिमा कहिले पनि खुच्चिङ बजाउनु हुँदैन, कसैको पनि दुःखमा रमाउनु हुँदैन। अलविदा, अलविदा, अलविदा। हार्दिक श्रद्धाञ्जली। दर्जनौको सङ्ख्यामा बितेका व्यक्तिहरूप्रति हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी त्यहाँ भएको अपार जनधनको क्षतिलाई इन्सुरेन्स कम्पनीले कसरी फुलफिल गर्ला, त्यो पनि एउटा बहसको विषय बनेको छ। साथीहरू, तपाईँहरूलाई थाहा छ त्यहाँ अरबौंको जनधनको क्षति भएको छ। आगो जसले विभत्स तरिकाले सहरलाई नै खरानी बनायो। 5 दिनदेखि भएको भीषण आगोलाई अहिलेसम्म थामिने नामै लिँदैन। कसरी बुझाउने त्यो आगो, कसरी निभाउने? प्राकृतिक रूपमा पानी परिदियो भने कति राम्रो हुन्थ्यो। त्यसकारण म यो घटनाप्रति अत्यन्तै दुखी छु, स्तब्ध छु र यस्तो घटना पृथ्वीमा काहीँ पनि नहोस् र यो त्रासदीबाट चाँडै अमेरिकाले त्राण पाओस्। अमेरिकी राष्ट्रपतिको रूपमा निर्वाचित भएका डोनाल्ड ट्रम्पले यो घटनापछि अहिले अवकाशमा निस्किन लाग्नुभएका अमेरिकाका राष्ट्रपति जो बाइडेनलाई व्यङ्ग्य गरेका छन् र एउटा जर्जर अमेरिका दिएर जो बाइडेन विदाई हुँदैछन् भनेर ट्विटर मार्फत उनले कटाक्ष गरेका छन्। यो घटनाले हामी एकदम दुखी छौँ, स्तब्ध छौँ र त्यहाँ पीडित परिवारप्रति हार्दिक संवेदना र त्यो भग्न सहर खण्डहर जस्तो बनेको क्यालिफोर्निया र लस एन्जलस कसरी पुनर्निर्माण होला। हुन त दोस्रो विश्वयुद्धपछि हिरोसिमा र नागासाकी पनि पुनर्निर्माण भएकै हो। युद्धको त्रासदी हामीले महसुस गरेकै हो। परमाणु विस्फोट सरहको जुन आगलागी भएको छ अमेरिकाको लस एन्जलसमा, त्यसको कुनै क्षतिपूर्ति छैन। आगो चाँडै निभाउन अमेरिकी प्रशासनलाई सफलता मिलोस् र चाँडोभन्दा चाँडो त्यहाँ समस्याको समाधान होस्।